मेरो आमा 11 दिन हराउँदा मैले सहयोग कति मागेँ, मिडियादेखि लिएर पुलिससँग सबैसँग कति सहयोग मागेँ, तर मेरो आमा खोज्नलाई म लगायत मेरो मामा र दाईहरू सबै आफू आफू नहिँडेको भए आज मेरो आमाको यो अवस्था पनि भेटिने थिएन। मेरो आमालाई मैले लासको रूपमा पनि भेट्ने थिइनँ। उसको लागि युज गर्नुभएको छ। कहिले तपाईँले कस्तो हो यो, के सम्बन्ध हो, के घटना हो भनेर कहिले मलाई सोध्न आउनुभयो? मेरो आमाको लागि, मेरो आमाको न्यायको लागि बोलिदिन्छु भनेर आउनुभयो? मेरो आमालाई खोजिदिन्छु भनेर आउनुभयो? म एक्लै पानीमा रुच्दै भिज्दै मेरो आमाको लागि भनेर म क्यामेराहरू खोज्दै।
त्यो नेपालमा टोखामा क्या सरिता तिवारी हत्याकाण्ड छ नि, अनि ओ my God, त्यो आन्टीलाई होइन, आन्टी पनि होइन, हाम्रो मम्मीसँग जस्तो जस्तै एज रहेछ होइन। अनि मान्छेले कस्तो जजमेन्टल गरेको क्या, मरिसक्यो नि त, मेन त मान्छे मरिसक्यो क्या होइन। मरिसकेपछि होइन पुरा चरित्रमा क्या, अनि जहाँसम्म लाग्छ उहाँको छोरीलाई भर्खरै भिडियो हाल्नुभएको छ क्या होइन। अनि छोरीको भनाइअनुसार चाहिँ सिङ्गल मम जस्तो रहेछ, किनकि आमा छोरी हामी संसारै भनेपछि त्यहाँ बुवाको कुराहरू कहीँ पनि आएको छैन क्या। अनि सायद एकल महिला नै होला होइन, केही अब कुराहरू नमिलेर छुट्टै बस्नुभएको होला होइन। त्यस्तो एकल महिलाको केसमा होइन, अनि घरमा मान्छेहरू बोल्न आउने चाहिँ हुन्छ क्या, किनकि मेरो रिलेटिभ्स मैले भोगेको कुरा होइन, मेरो एकजना रिलेटिभ्सलाई होइन समाजले यतिसम्म गरेको थियो होइन। अनि म त पहिला अर्को कुरा सुन्दा त हो जस्तो लाग्थ्यो कि होइन। अनि किनकि हामीले त आँखाले देखेको हुन्न नि त। अनि जब म उहीँसँग आफन्तसँग बस्नु मौका पाएपछि होइन, त्यो समाजले होइन त्यति गर्दा पनि तर अनि मेरो रिलेटिभ्सले हिम्मत हार्नु भएन, बाँचेर अहिले छोराछोरीलाई कहाँ कहाँ पुर्याइसक्नु भइसक्यो, कति इस्टाब्लिस गराइसक्नु भयो क्या। त्यति अनि मान्छेले त्यति जजमेन्टल गर्छ, त्यति क्यारेक्टरमा देखाउँछ क्या। नेपाली समाज त्यही नै हो क्या। अनि ए बाबा ल, कुनै मान्छेहरू कुनै सम्बन्धमा छ होइन, कुनै सम्बन्धमा भए पनि उनीहरूको सहमति छ भने हामीलाई चाहिँ टाउको किन दुख्छ भन्छु क्या। तिमीहरूको आमा बुवा पनि त कोही कसैसँग हुन्छ होला होइन, अनि छ भने पहिला आफ्नो आमालाई चाहिँ हेर क्या, अरूको आमालाई चाहिँ जज गर्ने होइन, आफ्नो आमालाई चाहिँ जज गर्ने हो। अरूको आमा जोसुकै होस् क्या, जोसुकै उनीहरू सहमतिमा छ भने त्यो जज गर्न छोडिदियो होइन नेपाली समाज क्या। अनि अझ महिलाहरू क्या आफू चाहिँ पुरै सत्य सावित्री जस्तो होइन, अनि अब मरिसकेको मान्छेलाई त कमसेकम तिमीहरू त अनि जस्टिसको लागि चाहिँ भिडियो बनाऊ न यार। अनि किन यो मान्छे चाहिँ यस्तै रहेछ अनि ठिकै गर्यो भनेर किन भिडियो बनाउँदैन? तिमीहरूसँग अलिकति मानवता, अलिकति सिभिक सेन्स, अनि तिमीहरूलाई अलिकति केही पनि हुँदैन कुराहरू। म त दङ्ग पऱ्यो भने क्या, कमसेकम यस्तो हत्याहरूमा चाहिँ जेसुकैले मारोस् होइन, तर चरित्रमा चाहिँ दाग नदेखाओस् न। मेन किन मार्यो भने त्यो हत्यारालाई चाहिँ पनिसमेन्ट दिने बाटोहरू चाहिँ तिमीहरूले भिडियो बनाउन होइन। यो समाज यति पापी, यति निर्दय छ होइन, छोरी मान्छेलाई त बाँच्नै दिँदैन क्या, बाँच्नै दिँदैन होइन। अनि ऊ मऱ्यो भने चाहिँ अनि बाँच्ने पनि उसले चरित्रमा दागै देखाउँछ, अनि मरेपछि पनि ठिकै भयो यो यस्तै थियो भनेर अनि चरित्रमा दाग देखाउनु छोड्दैन क्या। उसको त कमसेकम फ्यामिली छ होइन, अनि फ्यामिलीहरूलाई कस्तो परिरहेको होला, मान्छेहरू हच्च जजमेन्ट गरिदिने क्या। मैले चिनेको त होइन होइन, तर नेपाली समाज चाहिँ के भइरहेछ भन्दाखेरि एउटा कसैको एउटा केही थिङ्स आयो भने अनि त्यहाँ पुरै त्यसलाई जजमेन्टल गरिदिन्छ क्या। प्लिज त्यस्तो स्टप गरौँ होइन, सही र गलत छुट्याउँ, मान्छे मरिसक्यो, मरिसकेको मान्छेलाई कहिले पनि गलत नदेखाउँ। अनि सही के हो भन्दा पनि हत्यारालाई चाहिँ कारवाही गर्ने बाटोहरू चाहिँ आफ्नो भिडियो बनाउन, त्यो लाइक र भ्युजको लागि चाहिँ अनि यो आइमा यस्तो भनेर अनि कसैको लाइफमा चाहिँ हामीले खेलबाड नगरौँ प्लिज, म त्यही भन्न मात्रै गरेको क्या।
म चाहिँ सरिता तिवारीको छोरी, जो हालसालै अनिल डङ्गोलद्वारा विभत्स रूपमा मारिएकी छिन्। मेरी आमाको बारेमा अहिले धेरै नराम्रा कुराहरू लेखेर पोस्ट गर्ने मैले धेरै चाहिँ महिला नै देखेँ र महिला भएर कसरी अरूलाई चाहिँ नराम्रो देखाएर आफू चाहिँ राम्रो महिला बन्न सकिन्छ, अरूको चरित्रमा चाहिँ दाग लाएर कसरी आफू चाहिँ एकदमै चोखो सत्य सावित्री बन्न सकिन्छ भन्ने महिलाहरूलाई र अपराधीहरू लुकाउनका लागि मेरो आमाको चरित्रमा दाग लाउने सबै मिडियाहरूलाई र ती अपराधीहरूलाई मेरो तर्फबाट केही कुरा भन्न चाहन्छु। मेरो आमाले जिन्दगीमा गरेको दुःख, जिन्दगीमा गरेको परिश्रम, मेहनतले आज मेरो आमाको आफ्नै घर छ। मेरो आमालाई कुनै कुराको कमी छैन। गहनादेखि लाउने लुगादेखि सम्पत्तिदेखि र मेरो आमाको म एक्लै छोरी र मेरो यो संसारमा आमा बाहेक कोही थिएन र मेरो आमाको पनि यो संसारमा म बाहेक कोही थिएन। हामी दुईजनाले जिन्दगीमा कति दुःख गर्यौँ। मैले स्कुल पढ्दादेखि मेरो आमाले कति दुःख गर्नुभयो, मलाई जापान पठाउनलाई कति दुःख गर्नुभयो र आज मेरो आमा मारिँदा न्यायको लागि आवाज नउठाएर उल्टै मेरो आमालाई कसरी तल पार्न सकिन्छ र अपराधीहरूले चाहिँ सुनिश्चित गरे मेरो आमालाई चाहिँ एउटा क्यारेक्टरलेस बनाएर कसरी चाहिँ अब आफ्नो अपराधी साथीहरूलाई उम्काउन सकिन्छ। र मिडियाहरूले पनि केही सोधपुछ नगरी मलाई आजसम्म कुनै मिडिया अथवा कुनै व्यक्तिले मेरो आमाको बारेमा सोधेको छैन। र जति यो समाजहरूले जान्दछ त्योभन्दा धेरै गुणा म मेरो आमालाई जान्दछु। आएर यही मेरो समाजमा पनि सोध्नु, मेरो आमाको त्यस्तो हल्ला चलेको थियो भन्ने कुरा यो साँचो हो कि होइन? र मेरो आमा त्यो मान्छेसँग जिम्मा लिक भन्न जानलाई त्यो एउटा विवाहित पुरुष जसको 17 वर्षको छोरो छ र मेरो आमाको जिन्दगीमा मैले कुनै पनि रोकटोक गरेको छैन। मेरो आमालाई चाहे भए, मेरो आमाले भने भए मैले पनि आमालाई हरेकपल्ट भन्छु, सोध्छु, तपाईँलाई यदि यो घर परिवारमा ऊ छैन होइन, तपाईँले जिन्दगीमा धेरै दुःख पाउनुभयो, यो दुःखबाट बाहिर जानु चाहनुहुन्छ भने मम्मी म पनि बिहे गर्दिनँ, बरु हामी दुईटा सँगै बसौँ भन्दा, अथवा तपाईँ नै आफ्नो जिन्दगी सुरुवात गर्न चाहनुहुन्छ भने तपाईँ यो सम्बन्ध टुङ्गाएर चाहिँ तपाईँको धुमधामसँग बिहे गराइदिन्छु भन्ने छोरी मै हो। र मेरो आमाले आजसम्म मलाई कुनै पनि कुरा लुकाएको छैन। यो अनिल डङ्गोल भन्ने मान्छे हाम्रो घरमा विगत 6-7 वर्षदेखि आउने जाने हुन्छ र चिनजानको मान्छे हाम्रो घर यहीँ जितपुर भयो भने उसको घर टोखा, उसको घर परिवार सपरिवार टोखामा बस्छन् र एउटा विश्वासिलो पात्र नजिकको मान्छे भन्ने रूपमा, विश्वासिलो पात्रको रूपमा ऊ थियो। मैले पहिल्यैदेखि अब भिडियो कल घरतिर गर्दा बाउ आमा साथी, बाउको साथीहरू सबैजना एकै ठाउँमा बसेर त्यहाँ खाइरहेको हुने, मेरो मम्मीले चिया पकाएर दिया हुने, चाडपर्व आयो भने उसले दाई भाउजू, भाउजू मेरो दिदी जस्तो भनेर पाउरोटी, चाक्कु, लड्डुहरू चाडपर्वमा बोकेर आउने। र मेरो मम्मीसँग ड्याडीसँग मठ मन्दिर जाँदा पनि उसको भेट हुने। मठ मन्दिर जाँदा भजन गाउँदै हिँड्ने मान्छेलाई कसले एउटा अपराधीको रूपमा हेर्छ? र मेरो आमालाई यसरी सबै कुराले पुगेको थियो। जिन्दगीमा यति दुःख गरेर यो ठाउँमा आइपुगेर मेरो त एउटा जिन्दगीमा लक्ष्य थियो आमालाई नै सुख दिने, र आज सुखका दिनहरू औँलामा गन्न नपाउँदै मेरो आमाले जुन रूपमा मारिनु पर्यो त्यही रूपमा तपाईँहरूको आमा र तपाईँ मेरो अवस्थामा आउन नपरोस्। र कहिले त्यो परिवारको बारेमा सोच्नु भएको छ? मेरो त संसारै उजाडिएको छ। मेरो आमाले न्याय पाउनु पर्दैन? मेरो आमाको न्यायको लागि तपाईँहरू बोल्न सक्नुहुन्छ? मेरो आमा 11 दिन हराउँदा मैले सहयोग कति मागेँ, मिडियादेखि लिएर पुलिससँग सबैसँग कति सहयोग मागेँ, तर मेरो आमा खोज्नलाई म लगायत मेरो मामा र दाईहरू सबै आफू आफू नहिँडेको भए आज मेरो आमाको यो अवस्था पनि भेटिने थिएन। मेरो आमालाई मैले लासको रूपमा पनि भेट्ने थिइनँ। तर पनि तपाईँहरूले मेरो आमा मरेर गएको मेरो आमालाई जुन रूपमा एउटा भ्युजको लागि युज गर्नुभएको छ, कहिले तपाईँले कस्तो हो यो, के सम्बन्ध हो, के घटना हो भनेर कहिले मलाई सोध्न आउनुभयो? मेरो आमाको लागि, मेरो आमाको न्यायको लागि बोलिदिन्छु भनेर आउनुभयो? मेरो आमालाई खोजिदिन्छु भनेर आउनुभयो? म एक्लै पानीमा रुच्दै भिज्दै मेरो आमाको लागि भनेर म क्यामेराहरू खोज्दै, सिसी क्यामेरा कहाँ छ भनेर खोज्दै, पुलिसको पनि त्यति सपोर्ट थिएन। हामी चारजना, मेरो मामा, म, मेरो ठुलममको छोरा, हामी चारजना हरेक दिन पानी पर्थ्यो। मलाई मेरो आमा कुन अवस्थामा होला भनेर कति चिन्ता हुन्थ्यो। मैले कति गुहार माग्दा मेरो आमा खोजिदिने कोही पाइनँ। अहिले आएर मेरो आमालाई उल्टो न्याय दिन, छोरी म तिम्रो साथमा छु, छोरी म तिम्रो साथमा छु भनेर आउने कोही छैन।
उल्टो अपराधीलाई उम्काउनको लागि उल्टो मिडियादेखि लिएर समाज, यी आइमेहरू, तिमीहरू पनि त कसैको आमा होला, तिमीहरू पनि त कसैको छोरी होला, तिमीहरूलाई लाज लाग्दैन? मेरो आमाको लासमाथि भ्युज खेलेर तिमीहरूलाई लाज लाग्दैन? मेरो आमालाई यहाँबाट हानेर गिदी पुरै छल्किने गरी यो निधारमा दुईटा प्वाल पारेर माटो मुनि गाडिएको अवस्थामा मैले भेट्दा म 9 वर्षदेखि विदेशमा दुःख गरिरहेको छु। मैले मेरो आमासँग राम्रोसँग बस्न नि पाइनँ। मेरो आमालाई कुनै रोकटोक थिएन मबाट। मेरो आमाले मलाई बिहान उठेदेखि बेलुकासम्मको सबै कुरा भन्थ्यो। आज यो अपराधी पत्ता लगाउनलाई मेरो आमाले मलाई नभनेको भए, मेरो आमाले चाहिँ यसले 2-3 दिन अगाडि बिजनेस गर्छौँ हामी, भाउजू बिजनेस गरौँ र तपाईँ 10 लाख 10 लाखको लगानी गरेर तपाईँले कति सक्नुहुन्छ लगानी गर्नु, प्रफिट खानु र पसलमा चाहिँ मेरो श्रीमती र तपाईँ पसलमा बसेर आफ्नो सेल्सम्यान जसरी पसलमा बसेर काम गर्नुभयो भने चाहिँ तलब खानु भनेर त्यसरी मेरो आमालाई बिजनेस गर्ने भनेर पार्टनरसिपमा बिजनेस गर्ने भनेर कुरा गरेको थियो। र त्यो दिन पनि त्यस्तै कुरामा बोलाएर अब बिजनेस गर्ने भनेर मेरो आमालाई त्यसरी लगेर मार्यो। मार्नै पनि के कारण थियो? मेरो आमाले लगाएको सुनको पछि थियो भने नि सुन लुटाएको भए हुन्थ्यो, सम्पत्ति पैसा चाहिएको भए नि पैसा मागे भए हुन्थ्यो। मेरो आमालाई यसरी मार्यो र मेरो आमालाई मैले यो भिडियो पनि बनाउन सकेको छैन। मलाई धेरैजनाले भिडियो बनाऊ भने मैले यो भिडियो पनि बनाउन सकेको थिइनँ। तर मैले नबोलिकन मेरो आमालाई न्याय नहुने देखेर, म नबोलिकन मेरो आमालाई न्याय नहुने देखेर मलाई यो अवस्थामा पनि बोल्न पनि मनायो तिमीहरूले। मलाई परे जस्तो तिमीलाई परोसरी थाहा हुन्छ, मलाई परे जस्तो तिमीहरूलाई परोसरी थाहा हुन्छ। मेरो आमाको न्यायको लागि बोल्दैन कोही भएन, तर म छु, मेरो आमाको लागि सधैँ म छु।
यति पापी, यति निर्दयी छ होइन, छोरी मान्छेलाई त बाँच्नै दिँदैन क्या, बाँच्नै दिँदैन होइन। अनि ऊ मऱ्यो भने चाहिँ अनि बाँच्नु चाहिँ पनि उसले चरित्रमा दागै देखाउँछ नि, मरेपछि पनि ठिकै भयो यो यस्तै थियो भनेर नि चरित्रमा दाग।